गौतम बुद्ध विमानस्थलमा पहिलो परीक्षण उडान नेपाल एयरलाइन्सले गर्ने। गठबन्धन जहाँ आवश्यक छ त्यहाँ गर्नुहोस्, सबै ठाउँमा पर्दैन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। लेटाङमा महिला प्रहरी हत्या प्रकरणमा 63 जना पक्राउ। विद्यालय पठनपाठन सहज बन्दै। एमसीसी अस्वीकार गरेको भए श्रीलङ्का जस्तै आर्थिक सङ्कट बेहोर्नु पर्थ्यो, नेकपा एमालेका पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। प्रदेश नम्बर 1 मा अझै पेट्रोलियम पदार्थको अभाव, मंगलबारदेखि सहज हुने निगमको दावी। काङ्ग्रेसको घोषणापत्र तयारी, समितिमा आर्जु देउवासहित 27 जना मनोनित। चुनावमा गठबन्धन गर्न नदिने शेखर कोइराला गगन कुमार थापाको अन्तिम अस्त्र यस्तो। भारतसँग नजोडिए नेपालको विद्युतको बजार व्यवस्थापन सहज हुँदैन, कुलमान घिसिङ। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगमा 14 घण्टासम्म लोडसेडिङ। सबैलाई प्रधानमन्त्री बनाउँछु तर संविधान भाँड्न हुँदैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावी तालमेललाई लिएर सत्तारूढ दल गठबन्धनमा फेरि खटपट सुरु। काङ्ग्रेसलाई धोका दिने माओवादी केन्द्रको सङ्केत, भित्रभित्रै एमालेसँग सहकार्य गर्ने। बुढा नीलकण्ठमा 50 फिट गहिरो इनारमा खसेकी एक महिलाको सकुशल उद्धार। टालाटुली बाटुली कति राम्री पुतली भने जस्तै जोडजाम गरिदिएको पुतली हो पाँच दलीय गठबन्धन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एक वर्ष कार्यान्वयन अवधि मेरो लागि धेरै लामो समय भयो, एमसीसी परियोजना छिट्टै सुरु गरौँ, अर्थमन्त्री जनार्दन शर्मा। कक्षा 12 को परीक्षामा अनलाइनबाट प्रश्नपत्र पठाइँदै। भरतपुर महानगरपालिकामा फेरि रेणु दाहालको दाबी, काङ्ग्रेसले छाड्न मानेनन्। मेलम्चीको पानी चैतभित्रै काठमाडौँमा नआउने, अझै लाग्ने वास्तविक क्षतिको टुङ्गो। विराटनगरका उद्योगीहरूको गुनासो, कुलमान घिसिङलाई भगवान ठानेका थियौँ, नाङ्गिनु भयो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण उपलब्धिविहीन, चुच्चे नक्सालाई बुच्चे बनाएर भक्तिभाव देखाइयो, एमालेका वरिष्ठ नेता ईश्वर पोखरेल। केपी शर्मा ओलीको पहिलो पटक र देउवाको यसपालि भारत भ्रमण जाँदा हराएको संयुक्त वक्तव्य, चुच्चे नक्सा बुच्चे बनाएको नेकपा एमालेको काङ्ग्रेसलाई आरोप। केपी शर्मा ओलीको मधेस मोह, यस्तो छ काङ्ग्रेसको गढ भत्काउने योजना। माफी नमागेसम्म माओवादीसँग एमालेको वार्ता, तालमेल र एकताको कुनै सम्भव नभएको नेकपा एमालेको भनाई। खोटाङमा भूकम्पपछि 146 विद्यालय भवन पुनर्निर्माण। चितवनका 7वटै पालिकामा तालमेल गर्ने सत्तारूढ दल गठबन्धनको निर्णय। कञ्चनपुरमा बसले ठक्कर दिँदा पैदल यात्रुको मृत्यु। वर्षमान पुन अनन्त र रेखा थापासँगको जम्का भेटपछि डाक्टर बाबुराम भट्टराईको ठट्टा, नलाउ माया दुईतिर भन्ने तीनतिर पो भइयो। निजी गाडी आयात बन्द, एलसी रोक्न राष्ट्र बैङ्कको निर्देशन, नेपालभरि हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईँहरूमाझ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन स्थानीय तहमा एमाले र माओवादी केन्द्रबीच अघोषित रूपमा समीकरण हुने सङ्केत देखिएको छ। माओवादीका स्थानीय स्तरका नेताहरूले एमालेसँग तालमेल प्रस्ताव अगाडि सारेपछि एमाले सकारात्मक बनेको स्थानीय तहको निर्वाचनमा समीकरणको सङ्केत देखिएको हो। विगतमा काङ्ग्रेस र माओवादी केन्द्रबीच स्थानीय तहको निर्वाचनमा समीकरण हुँदा अधिकांश स्थानमा काङ्ग्रेसले हार बेहोर्नु परेको थियो। अहिले पनि एमाले र माओवादीहरूले धेरै स्थानमा समीकरण गरेर माओवादी केन्द्रले काङ्ग्रेसलाई धोका दिने अवस्था देखिएको बताइएको छ। केन्द्रमा सत्ता समीकरण भए पनि स्थानीय तहमा माओवादी कार्यकर्ताहरू एमालेतिर आकर्षित हुँदै गएका छन्। उनीहरू कम्युनिस्टको मत जोगाउन पनि लागि परिरहेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन र देश बचाउनका लागि सबैलाई प्रधानमन्त्री बनाउन आफू तयार रहेको बताएका छन्। आइतबार महोत्तरीको गौशालामा आयोजित कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले पाएको अधिकार खोसिनबाट जोगिनुपर्ने बताउँदै यस्तो बताएका हुन्। उनले भने, हामीले त्याग गरेर भए पनि देश बचाउने, बनाउने, बचाउने, त्याग गरेर भए पनि शान्ति बचाउने, त्याग गरेर भए पनि संविधान कार्यान्वयनतिर लैजाने बरु कतिलाई प्रधानमन्त्री बनाउनु पर्छ, म जतिलाई पनि बनाउन तयार भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले भने, संविधान भाँडिनु भएन, जनताले पाएको अधिकार खोसिनु भएन भनेर लडिराखेका छौँ, अहिले पनि हामी लड्छौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। आगामी निर्वाचनमा माओवादीका लागि सामान्य नहुने पनि प्रचण्डले बताएका छन्। उनका अनुसार अन्य दललाई यो निर्वाचन सामान्य होला, तर माओवादी केन्द्रलाई कदापि सामान्य नभएको उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको कार्यान्वयन प्रक्रिया छिटो अगाडि बढाउनु पर्ने बताएका छन्। सोमबार साझा अर्थमन्त्री शर्माको नेतृत्वमा एमसीसीको deputy vice project Jonathan A Brooks, एमसीसीको नेपाल स्थित राष्ट्र निर्देशक निमित्त सञ्जय पौडेल, नेपाल स्थित अमेरिकी दूतावासको राजनीतिक विशेषज्ञ रोजी कटेल र अर्थ मन्त्रालयका प्रतिनिधिबीच भर्चुअल बैठक भएको थियो। सो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले परियोजनाको कार्यान्वयन अवधि एक वर्ष बाँकी रहेको देखिएकाले त्यति ढिला गर्न नहुने बताएका थिए। एक वर्ष कार्यान्वयन अवधि मेरा लागि धेरै लामो समय भयो। हामी छिटोभन्दा छिटो काम सुरु गर्न चाहन्छौँ, त्यसका लागि एमसीसीले पनि आवश्यक तयारी गरोस् भन्न चाहन्छौँ, माओवादी केन्द्रका नेता अर्थात् अर्थमन्त्री जनार्दन शर्माले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा फेरि रेणु दाहालले आफ्नो दावी गरेकी छन्। केन्द्रको निर्णय अनुसार चितवन जिल्लामा 5 दलको तालमेल भने तापनि नेपाली काङ्ग्रेस चितवनले भरतपुर महानगरपालिकाको प्रमुखमा आफ्नो पार्टीको अडान कायम रहेको जानकारी दिएको छ। पार्टीले आइतबार बैठक बसी भरतपुरको प्रमुख पद कुनै पनि हालतमा नछाड्न निर्णय गरेको छ। केन्द्रीय परिपत्र अनुसार दलगत वस्तुस्थितिका बारेमा प्रतिवेदन तयार गर्न कार्यदल बनाउने निर्णय गरेको काङ्ग्रेसका जिल्ला सभापति राजेश्वर खनालले जानकारी दिएका छन्। उक्त निर्णयबाट भने आफू पछि नहट्ने भएको सभापति खनालले बताएका छन्। महानगरपालिकाको सवालमा मेयर बन्नुपर्ने हाम्रो बटम लाइन हो, हामी छाड्दैनौँ। केन्द्रले गठबन्धनको बैठक बस्नु भनेकाले बसिरहेको हो, सभापति खनालले भनेका छन्। माओवादी केन्द्रले पनि भरतपुरको प्रमुख पदमा दाबी कायमी राखेको छ। विगतमा आफूले राम्रो काम गरेकाले कामको निरन्तरताका लागि पार्टीले जिम्मेवारी दिए आफू पनि नछट्ने अगाडि बढ्ने भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता आर्थिक परिसूचक खराब बन्दै गएपछि सरकारले निजी सवारी साधन आयातमा रोक लगाएको छ। राष्ट्र बैङ्कले सोमबार बैङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूलाई बोलाएर निजी गाडी आयातका लागि प्रतिपत्र एलसी नखोल्न मौखिक निर्देशन दिएको हो। उच्च आयातकै कारण भुक्तानी सन्तुलन उच्च रूपमा नकारात्मक बनेको तथा विदेशी विनिमय सञ्चित घट्दै गएको भन्दै राष्ट्र बैङ्कले आयातलाई अझै कडाइ गर्ने नीति लिएको बताइएको छ। आवश्यकता बाहेकका वस्तुको आयातमा निगरानी बढाउन बैंकहरूलाई सुझाव दिएको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणकर भट्टले जानकारी दिएका छन्। राष्ट्र बैंकले केही वस्तुको आयातलाई निरुत्साहित गर्ने नीति यसअघि नै लिएको हो। उनले भने आयातमा थप कडाइ गर्नुपर्ने देखिएकाले खास गरी निजी गाडीमा एलसी नखोल्न र अत्यावश्यक बाहेक वस्तुको आयातलाई निगरानीमा राख्न सुझाव दिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भारतसँग नजोडिए नेपालको बिजुलीको बजार व्यवस्थापन सहज नहुने कुलमान घिसिङले बताएका छन्। दर्शकबिन, यसैबीच यता सुनसरी र मोरङको औद्योगिक करिडोर उद्योगमा लोड सेडिङ भएकै कारण यति बेला व्यवसायीहरू मारमा परेका छन्। उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले देशैभरका उद्योगमा अघोषित रूपमा लोड सेडिङ गरेको भन्दै उद्योग चलाउन समस्या भएको बताउँदै कुलमान घिसिङलाई चर्को विरोध र गाली गरिरहेका छन्। इटरी र विराटनगरमा सञ्चालित अधिकांश उद्योगहरूमा विगत एक हप्तादेखि 12 देखि 14 घण्टासम्म लोड सेडिङ हुँदै आएको त्यहाँका उद्योगीहरूले जानकारी दिएका छन्। प्राधिकरणले उद्योगहरूमा लोड सेडिङ नगर्ने बताए तापनि एक सातादेखि बेलुका 6 बजेदेखि 14 घण्टासम्म उद्योगको विद्युत कटौती हुने गरेको उद्योगीहरूले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले यति बेला नेपालको चुच्चे नक्सालाई भारत पुगेर बुच्चे बनाएको भन्दै कतिपय एमालेका नेताहरूले चर्को आलोचना गरेका छन्। यसैबीच चुच्चे नक्सा बुच्चे बनाएको भन्दै भारतप्रति भातभक्ति देखाइयो भन्दै एमालेका नेता ईश्वर पोखरेलले कडा कटाक्ष गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको चुच्चे नक्सालाई बुच्चे बनाएर भारतप्रति भक्तिभाव देखाएको गम्भीर आरोप लगाएका हुन्।
प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा बुच्चे नक्सा राखिएको भन्दै उनले प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना गरेका छन्। नेपालको संविधानले संसदले सर्वसम्मत रूपले पारित भएको नेपालको चुच्चे नक्सालाई बुच्चे बनाइएको भन्दै उनले स्वाभिमानी मुलुकको प्रधानमन्त्रीका हिसाबले जसरी भ्रमणमा प्रस्तुत हुनुपर्थ्यो त्यो गर्न नसकेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो समय भगवान मानिएका कुलमान घिसिङलाई फेरि गाली सुरु हुन थालेको छ। यसैबीच विराटनगरका उद्योगीहरूले गुनासो गर्दै कुलमान घिसिङलाई भगवान ठानेका थियौँ तर नाङ्गिनु भयो भन्दै सर्वत्र आलोचना गरेका छन्। देशकै पहिलो औद्योगिक नगरी विराटनगरका व्यवसायीहरूले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले आफूहरूलाई ढाँटिरहेको बताएका छन्। विराटनगरमा दैनिक 12 घण्टादेखि 16 घण्टासम्म लोडसेडिङ गराएर वीरगञ्ज र भैरहवा चाहिँ 4 घण्टा मात्र लोडसेडिङ गरेको विराटनगरका उद्योगीको आरोप रहेको छ। प्राधिकरणले बिजुली फलाफाल छ भने पनि उद्योगहरूमा लोडसेडिङ गराइरहेको तर त्यसमा पनि विराटनगरलाई पाखा र वीरगञ्जलाई काखा गरेर विभेद गरिरहेको भन्दै व्यवसायीहरूले गुनासो गरेका छन्। यसैगरी सरकारको आर्थिक नीति अस्थिर रहेको र मन्त्री फेरिए पछि नीति फेरिँदा उद्योगीहरू मानमा परेको उद्योगीहरूले गुनासो गरेका छन्। यसैबीच कुलमान घिसिङलाई भगवान ठानेका थियौँ, नाङ्गिनु भयो भन्दै उनीहरूले चर्को आलोचना समेत गरेका हुन्। दर्शकबिन, यसैबीच जयनगर कुर्ता रेल सेवा नियमित सञ्चालन सुरु भएसँगै स्थानीय उत्साहित भएका छन्। भारतको नयाँ दिल्लीबाट शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले रेल सेवाको शुभारम्भ गरेका थिए। आइतबार बिहान 8:30 बजी हिँडेको रेल जयनगर जनकपुर रेल स्टेसनमा झन्डै 10:15 बजे आइपुगेको थियो। पहिलो दिन जयनगरबाट कुर्ता र कुर्ताबाट जयनगरसम्म पुगेको रेलमा साधारण र एसी दुवैतर्फ यात्रुहरू भरिभराउ आएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिएका छन्। निर्धारित समयमा तालिका अनुसार नै नियमित रेल चल्न थालेको उनले बताएका छन्। उनका भनाइका अनुसार दिनको दुई पटक आउने र दुई पटक जाने गरी समय तालिका निर्धारण गरिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा बर्ड फ्लू देखिएपछि किसानहरू मारमा र आत्तिएका छन्। नियन्त्रणका लागि विभिन्न प्रयास गरिरहेको छ। मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 2 आँपचौरमा रहेको एक कुखुरा फार्ममा बर्ड फ्लू देखिएको छ। किसानले खोरमा पालेको कुखुरामा बर्ड फ्लू देखिएपछि त्यहाँका केही कुखुरा मरेर केहीलाई पशु चिकित्सकले सल्लाहमा मारिएको छ भने कुखुरा मार्न थालेपछि बर्ड फ्लूको जाँच गरिएको थियो। त्यस क्षेत्रमा कुखुरा मर्न थालेपछि ल्याब परीक्षण गरी हेर्दा बर्ड फ्लू H5N1 नामक भाइरस सङ्क्रमण भएको पुष्टि गरिएको छ। दर्शकबिन, यसैबीच यता चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा माडी नगरपालिका 9 बादल झुलाका 39 वर्षीय सुरेश विक रहेका चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। भरतपुर महानगरपालिका 23 स्थित निकुञ्जको दोभान मध्यवर्ती सामुदायिक वनमा आइतबार साँझ विकलाई बाघले आक्रमण गरेको थियो। आफन्तको घरमा बस्दै आएका उनलाई घाँस काट्न जाने क्रममा बाघले आक्रमण गरेको निकुञ्जका सूचना अधिकारीले बताएका छन्। बाघको आक्रमणबाट विकको घटनास्थलमा नै मृत्यु भएको जनाइएको छ। विकको शव नजिकैको हरियाली सामुदायिक वनमा भेटिएको समेत बुझिएको हो। दर्शकबिन, यसैबीच यता चुनावी कार्यक्रममा देश दौडाहा गर्ने क्रममा सोमबार बिहान 3 जना नेताहरूको त्रिभुवन विमानस्थलमा भेट भएको छ। कुनै समय एउटी पार्टी माओवादी केन्द्रमा रहेका डाक्टर बाबुराम भट्टराई, वर्षमान पुन अनन्त र रेखा थापाको भेटभाट भएको हो। भेटपछि उनीहरूले सामूहिक तस्बिर खिचेका छन्, जुन डाक्टर बाबुराम भट्टराई र थापाले फेसबुकमा सेयर गरेका छन्। हाल जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एयरपोर्टमा भएको संवाद उल्लेख गर्दै तस्बिर पोस्ट गरेका हुन्। तस्बिरको क्याप्सन लेख्दै उनले भनेका छन्, नलाउ माया दुईतिर भनेर गीत लगाउनेहरू तीनतिर पो भइयो भन्ने हाँसो पनि चलेको उनले बताएका छन्। हाल राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेकी रेखा थापा नलाउ माया दुईतिर भन्ने गीतमा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एउटी मञ्चमा नाचेकी थिइन्। त्यसपछि माओवादी प्रवेश गरेकी थिइन्। पुन भने अहिले पनि माओवादी केन्द्रमै रहेका छन्।
दर्शकबिन, भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा संविधानमा उल्लेखित चुच्चे नक्सा गायब पारिएको छ। नेपाली दूतावासमै प्रशासनिक नक्सा गायब पारिएपछि सरकारको चरित्र उदाङ्गो भएको छ। सरकारले नेपाली दूतावासमा चुच्चे नक्सा गायब पारेको विषयलाई गम्भीरतापूर्वक लिएको छैन। अहिले दूतावासमा कालापानी, लिपुलेख र लिम्पुवाधुरा नसमेटिएको पुरानो नक्सा टाँसिएको छ, जबकि केही समय अघि मात्रै भारत स्थित नेपाली दूतावासमा सबै कोठामा चुच्चे नक्सा रहेको थियो।